ए हर्केको झोले, तेरो हर्केको औकात के छ? तेरो हर्केले के नाप्न सक्छ? तेरो हर्केको औकात भनेको ती धरानको जङ्गल खोला खोल्सीमा ढुङ्गा बोक्ने, बेल्चा गैँती बोक्ने, काम गर्ने एउटा जङ्गली बाहेक तेरो हर्केको कुनै पनि औकात छैन। यो देशको प्रधानमन्त्री बनेर, यो देशलाई नेतृत्व गरेर, यो देशलाई सुन्दर नेपाल बनाउन सक्ने, विकास गर्न सक्ने ल्याकत तेरो हर्केमा छैन। तेरो हर्केको पाराले हो भने यो देश 100 वर्ष पछाडि जान्छ र लगिसकेको छ, धरानलाई त्यतातिर लग्यो। त्यस कारणले गर्दा तेरो हर्केको औकात भनेको त्यो ढुङ्गा गिटी बोक्ने मात्रै, त्यहाँभन्दा उता सोच्नु सक्ने त्यो बुद्धि भएको तेरो हर्केको औकात छैन। यसकारण हर्केको विषयमा बोल्न बन्द गर, तेरो हर्केको विषयमा गुणगान गाउन बन्द गर। तेरो हर्के यो देशको नेतृत्व गर्नु सक्ने एउटा असल नेता बन्न सक्दैन, त्यो सिर्फ एउटा श्रमिक मात्रै बन्न सक्छ। त्यो काम गर्ने एउटा हली मात्रै हो, त्यो काम गर्ने एउटा लेबर मात्रै हो। लेबरले यो देश चलाउने होइन, यो देश लिडरले चलाउने हो। आजबाट तेरो हर्केको विषयमा बोल्न बन्द गर। यो के हो? यो तरिकाले धेरै साथीहरूले मलाई गाली पनि गर्नुभएछ, होइन, धेरैले मलाई प्रश्न गर्नुभएछ, तैँले के बुझेर हर्केको समर्थन गरेको छस् भन्नु। अब म यसको जवाफ दिन चाहन्छु। मेरो पेसा र मेरो धर्म, मेरो कर्तव्य भनेको जे सत्य हो त्यो कुरो बोल्ने हो। अब म भन्न चाहन्छु, यो परिस्थितिमा यो किन यसो भन्यो भन्दा बालेन रवि होइन जस्ता मान्छे जब एक मिलेर अगाडि बढ्छन्, यो देश बालेन र रविले बनाउँछ भनेर त्यो खालको एउटा उहाँहरूको समर्थकहरू हुनसक्छ र ती व्यक्तिहरू एउटा साइबर सेनाहरूबाट यो खालको एउटा जवाफ, यो खालको एउटा तुच्छ शब्दहरू प्रयोग गरेर मलाई गाली गरी होइन गरिराख्ने हुने व्यक्तिहरू पनि हुनुहुन्छ। तर म तपाईँलाई भन, सत्य के हो भने नि, तपाईँको रवि र बालेन जति नै मिलेर आए तापनि सत्य कुरो यही हो कि रवि भनेको जनताले आशा गरेको मान्छे थियो, त्यही भएर जनताले मत दिएर त्यो कुर्सीमा पनि बसाएकै हो। तर रविले के गर्यो? उनी सत्तामा पनि पुगे, गृहमन्त्री भए, के गरे? यसको जवाब तपाईँसँग हुनपर्छ। र यहाँनिर बहाना छैन, मलाई काम गर्न दिएन भन्ने खालको छोटो समय अवधि दियो, काम गर्न दिएन भन्ने खालको बहाना नगरे हुन्छ। तपाईँले आफै एनालाइसिस गर्नुपर्छ। रवि भनेको एउटा टेस्टेड फेलियर मान्छे हो र उनै अझै पनि निर्दोष मान्छे होइनन्, लाखौँ जनताले श्रापिरहेको छन्, उनलाई अदालतले अहिले पनि क्लिन चिट दिन सकेको छैन। यसका पछाडि विभिन्न तर्क वितर्क तपाईँले गर्नुहोला होइन, राजनीतिक प्रतिशोध साध्यो जेसुकै तपाईँले भन्नुहोला, रवि भनेको जनताले आशा गरेर एक समयमा ठाउँमा पुर्याएको मान्छे पनि हो। आज त्यही जनताहरू निराश भएको अवस्थाहरू छ। त्यसकारण रवि टेस्टेड हो। अब बालेनको कुरा गरौँ। बालेन भनेको एउटा मोबाइल फोन, अहिले त मोबाइलको जमाना छ, मोबाइलको त्यो माइक बिग्रिएको, स्पिकर बिग्रिएको मोबाइल जस्तै हो, साइलेन्ट। के बोलेको छ उसले, के गर्न सक्छ, उसको भिजन के हो? बालेनले के बोलेको छ, के चुपचाप बसेको छ बालेन। यस कारणले गर्दा एउटा साइलेन्ट र एउटा टेस्टेड फेलियर मान्छे मिलेर हुनेवाला केही पनि छैन। एउटा सेलिब्रेटी उहाँहरू हुनुहुन्छ, उहाँको फेस सबैले चिनेको छ, एकताका सबैले जय जय गरेको होइन, एउटा ऱ्यापर होइन, एउटा ऱ्यापरले यो देश बनाउँछ होइन। रवि भनेको एउटा सञ्चारकर्मी मान्छे, त्यो पेसाबाट आए पनि आशा गरिएको थियो, सञ्चारकर्मीले धेरै कुरो बुझेको हुन्छ, उहाँले यो देशमा यदि ठाउँमा पुग्नु भएन उहाँले धेरै कामहरू गर्न सक्नुहुन्छ, तर त्यो भएन। उहाँ चाहिँ दोषै दोषले भरिएको मान्छे बन्नुभयो। अहिले पनि उहाँ निर्दोष साबित हुनुभएको छैन। डङ्का नपिटी हुन्छ कुनै पनि बेला रविजी फेरि पनि जेल जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ आफै नै धाराशायी हुनुहुन्छ भने तपाईँले चुज गर्नु खोजेको कसलाई तपाईँले आशा गर्दै हुनुहुन्छ, युवाहरूले बुझ्नुपर्ने कुरा। अब यहाँ हर्कको कुरा गर्छु, तेरो हर्केले के नाप्छ भन्नुभयो, हर्केले के नाप्छ के नाप्दैन भन्ने कुरा त्यो समयले देखाइसकेको कुराहरू छ। धरानमा हर्क साम्पाङले जुन कामहरू गर्नुभयो एउटा श्रमबाट त्यो सम्भव छ। करोडौँ बजेटमा गर्ने काम हुन्थ्यो, करोडौँ थियो, त्यसमा ठेक्का लाग्थ्यो होला, त्यहाँ कमिसनको खेल हुन्थ्यो होला, त्यो भएन। नितान्त श्रमबाट पनि हर्क साम्पाङले काम गरेर देखाइसक्नु भएको छ। अनवरत रूपमा नथाकिकन देशमा काम गर्ने व्यक्ति हर्क साम्पाङ हो क्या। अब हर्क साम्पाङको विषयमा म तिनटै कुरा भन्छु। नेपाली जनताले चाहेको कस्तो नेता हो, यो देश बनाउने कस्तो नेताले हो? सबैभन्दा पहिला इमान्दार नेता, जसले जनतालाई कहिले ढाँट्दैन, कहिले छक्क्याउँदैन, कहिले उनले धोका दिँदैन। के त्यो रवि हो, त्यो बालेन हो, या त अरू कोही? हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङ मात्र यस्तो नेता हो, जसले आफूलाई साबित गरिसकेको छ कि ऊ इमान्दार छ, कहिले ढाँट्दैन, किन धरानलाई ढाँटेन। म पानी खुवाउँछु भन्यो, बजेट दिएन सरकारले, काम गर्नको लागि उनलाई कुनै पैसा पनि भएन, तर उनले चुनाव जित्ने बित्तिकै अब बजेट आउँछ आ गरेर बसेन, उनले हात बाँधेर बसेन, बजेट कुरेर बसेन, तर उनी श्रमबाट त्यत्रो 42 किलोमिटर हिस्ट्रिकल काम गरेर धरान जनतालाई पानीको राहत पुर्याइराखेको छ र रित्तो गाग्री बोकेर सरकारलाई बार बार बजेट पनि मागेको छ, तर दियो दिएन। उनले श्रमबाटै खोला खोल्सीबाटै हुन्छ कसरी हुन्छ पानी जम्मा गरेर जनतालाई खुवाए, अहिले पनि खाइराखेकै छ। एउटा एक हर्क साम्पाङ इमान्दार छ, यसकारण हर्क साम्पाङको लेभलमा त्यो इमान्दारिता आजसम्म कुनै पनि नेतामा देखिएको छैन। यसकारण हर्क साम्पाङ is the best. यो देशको अबको देश नेपालको भविष्य यदि बनाउने कोही छ भने हर्क साम्पाङ छ, त्यो इमान्दार नेता हर्क साम्पाङ। अरू कोही छ भने हुन्छ, छ भने बालेन शाह इमान्दार छन् भन्ने कुरा देखिएकै छैन, बोल्दै बोल्दैन, साइलेन्ट छ, स्पिकर बिग्रेको छ, अब कहिले उसमा त्यो स्पिकर फिट गरिदिने र बोल्ने। रविजी टेस्टेड हो, मैले भनिसकेँ। अर्को चिज भनेको चाहिँ हर्कजीमा पारदर्शिता छ, यति पारदर्शिता छ कि उहाँमा कुनै छलछामै छैन, उहाँ को हो भन्ने चिज स्पष्ट भन्न सक्छ क्या। सबैले जो कोहीले पनि हर्क साम्पाङ कस्तो खालको मान्छे हो भनेर बुझ्ने हो भने थाहा भइहाल्छ, किनभने उहाँले प्रत्येक कुरा नेपाली जनतालाई स्टेटस लेखिदिनुहुन्छ, फेसबुकमा उहाँले लेखिदिनुहुन्छ, उहाँको कार्यपालिका बैठकहरू सामाजिक सञ्जालमा आइराखेको हुन्छ, होइन, भिडियोहरू आइराखेको हुन्छ, लाइभ भइरहेको हुन्छ। भनेपछि हर्क साम्पाङ पारदर्शी छन्, उनले एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेको थिए, गरेको पनि छैन, होइन। यतिसम्म भन्न सक्ने मान्छे हर्क साम्पाङ हो क्या। मैले एक रुपियाँ मात्रै यदि भ्रष्टाचार गरेर मेरो मुखमा परेछ भने त्यही दिन मेरो मरण होस्, म मरौँ र म भ्रष्टाचार गर्दिनँ पनि, भ्रष्टाचार गर्न दिन्न पनि। यो के भनेको? कुन चाहिँ नेताले भन्न सक्छ यो कुराहरू? रविले भन्न सकेको छ, बालेनले भन्न सकेको छ, छ भने भन्दा हुन्छ। त्योभन्दा अगाडि कसले भनेको छ? यतिसम्म कि आफ्नै मतदाताहरूलाई उहाँले भन्नुभयो यदि मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेछु भने त्यो दिन मलाई यही बरको फेदमा बाँध्नु, जुत्तै जुत्ताले हान्नु, म 7 दिनमा धरान छोड्छु, मेरो पुस्ताहरू फर्केर धरान आउने छैन। कस्तो व्यक्तिले भन्न सक्छ यो कुराहरू? यस्तो पारदर्शिता, यस्तो इमान्दारिता भएको नेता को छ? को छ नेपालमा? छ कोही? 1 2 3 छ? मैले देखेको छैन। त्यसकारण त्यो व्यक्ति भनेको हर्क साम्पाङ मात्रै हो क्या। यसकारण हर्क साम्पाङ ठिक छन् भनेको। कुनै नेताले त्यो बोलेको छ भने भन्दा भयो, डिप्लोमेटिक कुरा गरेर यहाँ केही पनि हुनेवाला छैन। रविजी जेलबाट निक्लिनु बित्तिकै के बोल्नुभयो? देश कसरी बनाउने भन्ने कुरा होइन, कसरी यो पार्टीहरूलाई जसले मलाई यसो गरे यिनीहरूलाई कसरी चाहिँ तल लाउने, यिनीहरूको छाला कसरी काट्ने भनेर रविजी बोलेको। देश बनाउने भिजन त उहाँले बनाउनु भएन नि, तर उहाँले त बदला कसरी लिने भन्ने जस्तो तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। त्यहीँबाट बुझिन्छ नि कस्तो छन्। त्यसो हर्क साम्पाङ भनेको एउटा पारदर्शी नेता हो। कस्तो खालको व्यक्ति जसले भन्छ यदि म प्रधानमन्त्री मलाई बनाउनु भएछ, यो देशको त्यो ठाउँमा पुगेछु भने 5 वर्षभित्रमा म यो देशमा तपाईँले सोचेको जस्तो मैले बाचा गरेको जस्तो काम गर्न सकिनँ भने म देश छोडिदिन्छु, बस्दिनँ म देश, म निस्केर देश छोडेर मेरो पुस्ता पनि के अरे छोडेर जानेछ, म फर्केर यो देशमा फेरि आउँदिनँ, देशै त्याग दिन्छु भन्नुभयो। कस्तो आत्मा भएको, कस्तो मन भएको मान्छेले भन्न सक्छ? अनि यस्तो भन्नु सक्ने नेता कोही छ? छ, कृपया छ। अहिले नयाँ भनेको तपाईँको रविजीले भन्नुभएको छ यो कुरा, बालेनजीले भन्न सकेको छ, कुलमानजीले भन्न सकेको छ। कुलमानजी त झुट बोल्नु भएको छ। उज्यालो नेपाल पनि मैले ल्याएको होइन, अनुपजीले ल्याउनु भएको भनिसक्नुभयो उहाँले। म त सानो एउटा हली मात्रै भन्नुभयो। भनेको यो लोड सेडिङको अन्त्य गर्ने पनि उहाँ होइन रहेछ नि त, कुलमानजी होइन रहेछ, जनता भ्रममा रहेछ। उहाँले खुल्ला रूपमा कार्यक्रममै भनिदिनु भएको छ। यस कारणले गर्दाखेरि यो देशमा हर्क साम्पाङ मात्र यस्ता व्यक्ति हुन् जसले यस्तो शब्द बोल्न सक्छ क्या। भगवानको कसम खान्छन्, मुकुमलुङको कसम, माटोको कसम, मेरो आमाको कसम, म जनतालाई ढाड्दिनँ, म भ्रष्टाचार गर्दिनँ, घुस खाँदिनँ र देश बनाउन सकिनँ छु भने, मैले गरेको प्रतिज्ञा पुरा गर्न सकिनँ भने देश छोड्छु। कुनै माइकलालले यो भन्नै सक्दैन क्या, आँखामा आँखा पनि जुदाउन सक्दैन। तुलना गर्दा के कुरा गर्नु, हर्क साम्पाङसँग त्यो नेताहरू आँखामा आँखा जुदाएर बोल्नु पनि सक्दैन। त्यस्तो तेवर भएको, त्यस्तो खालको एउटा राप ताप र इमान्दारिताको एउटा प्रतीक हो क्या हर्क साम्पाङ भनेको। त्यो नेता हर्क साम्पाङ मात्र यो देशले पाएको छ। अनि त्यो पारदर्शिता अरू कसैमा छ?
कसैमा त्यो पारदर्शिता छैन। यतिसम्म पारदर्शी कि हर्क साम्पाङले स्टेटस लेख्नुहुन्छ नि, त्यसमा पनि कमेन्ट गर्छन् क्या मान्छेहरू, कति धेरै लेखेको, कति धेरै बोलेको भन्छ। केही नबोलेर चाहिँ आज नेपाली जनता भ्रममा पर्नु परेको। तपाईँको नेताहरू, तपाईँले हिरो मानेका, तपाईँले नायक मानेका बालेन शाह कहिल्यै बोल्दैन, एकादुई बोल्छन्, त्यो चाहिँ राम्रो। अनि जो व्यक्ति बोल्छ नि, हर्क साम्पाङ बोल्छन्, लेख्छ नि, जनताले सबै कुरो थाहा पाउँछ। हर्क साम्पाङले खासमा बोलेको लेखेको होइन क्या, त्यो सूचना दिएको, यो यस्तो, यो यस्तो, यो यो हो, म यो हो, त्यो यो हो, फल्ना यो हो, हामी यसो गर्नुपर्छ भनेर हर्क साम्पाङले जनतालाई अवेर गरिराखेको छ। किनभने हर्क साम्पाङ भनेको विचार र औजारको क्रान्ति भनेर उहाँले भन्नुभएको छ त, उहाँको टी सर्टहरूमा पढ्न पाइन्छ क्या। यो मुलुकमा विचारको पनि क्रान्ति हुनुपर्छ, विचार पनि परिवर्तन हुनुपर्छ र त्यसका लागि औजार पनि चल्नुपर्छ, विचार औजारको क्रान्ति गर्नुपर्छ। त्यसकै लागि नै श्रम संस्कृति पार्टी प्रकृति संस्कृति र प्रविधिको सङ्गम हो, होइन, कम्बो प्याक हो श्रम संस्कृति पार्टी। यसकारण हर्क साम्पाङ ठिक छन् भनेर मैले भनिराखेको छु। अर्को चिज, अनवरत रूपमा मेहनत गर्छन्, मेहनत गर्न सक्छन्। यस्तो मेहनती नेता कि जो मुख मात्रै बजाउँदैन, उन हातले काम गर्छन्, बल पाखुरा बजाएर काम गर्न, जनतालाई काम गर्न प्रेरित गर्नु सक्ने, म जस्तै बन्नुहोस् भन्नु सक्ने नेता चाहिँ हर्क साम्पाङ। इमान्दार बन्नुहोस्, राम्रो मान्छे बन्नुहोस् भन्ने मान्छे होइन क्या म हर्क साम्पाङ भनेको। म जस्तो बन्नुहोस् भन्नु सक्ने मान्छे नेता चाहिँ हर्क साम्पाङ हो। कुन चाहिँ माइकलाल छ, कुन चाहिँ नेता छ, कुन चाहिँ व्यक्ति छ जसले भन्न सक्छ कि म जस्तो बन्नुहोस्? कुन चाहिँले भन्न सक्छ? छ कोही? बालेनले भन्न सक्छ म जस्तै हरेक नेपाली जनता बन्नुहोस् भन्न सक्छ? सक्दैन। यसकारण भनेको पनि छैन। ऊ त स्पिकर बिग्रिसकेको छ, चुप लाएर बस्ने मात्रै हो क्या, चुप लाएर बस्ने हिरो लागेको थियो, उसमा त्यो ऊ के हो भन्ने कुरो कसैलाई थाहै छैन क्या। त्यसकारण हर्क साम्पाङ बोलेको भनेको त्यो व्यक्ति जसले हरेक मान्छे पारदर्शी रूपमा उहाँलाई बुझ्न सक्छ, सोच्न सक्छ, उहाँको विषयमा जान्न सक्छ। र त्यो थकान भन्ने चिज हर्क साम्पाङको अनुहारमा देखिँदैन। ठाउँ ठाउँमा हर्क साम्पाङ काहीँ काहीँ कार्यक्रममा गएको देखि यति थकित अनुहार, थकित भएर पनि उहाँ कार्यक्रम गरिराख्नु भएको छ, काम गरे, काम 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 काम। अनि त्यस्तो नेतालाई चाहिँ तपाईँ बहिष्कार गर्ने, कस्तो नेता चाहिएको तपाईँलाई? यो देशमा नेपाली जनताले चाहेको नेता कस्तो? त्यो इमान्दार होस्, पारदर्शी होस्, काम गर्ने होस्, यही होइन चाहेको। अनि त्यो व्यक्ति, त्यस्तो खालको नेता को छ त? को छ? हरेक समय तपाईँले तपाईँको नेतालाई जसलाई तपाईँले हिरो मान्नु भएको छ नि, त्यसको बचाउमा तपाईँ बोल्दा पनि तपाईँलाई पनि त्यो कन्फिडेन्ट आउँदैन क्या, फल्ना ठिक छ, फल्ना के ठिक छ, के थाहा छ, बालेनजी कस्तो खालको मान्छे हो, छ कसैलाई थाहा छैन? कसैलाई सेपरेट छ। रविजी त अब छताचुल्लै भइसक्नु भएको छ। अरू अरू पुरानो नेताको कुरै नगरौँ, नयाँ भन्नेहरू कस्तो मान्छे हो? र अहिले ठिक छ, अहिलेको चर्चा नगरौँ, बालेनजी रविजी मिलेर जानुभएछ अरे, त्यही सत्ता बाँडफाँड होइन, प्रधानमन्त्री बालेनजीलाई बनाउने, आलो पालो गरेर प्रधानमन्त्री बन्ने, देशमा सत्तामा चाहिँ उहाँहरू जाने अरे। कस्तो खालको मिसन हो यो? कस्तो खालको कन्सेप्ट हो यो? अनि कस्तो खालको विचारलाई जनताले समर्थन गर्ने? यो जनताले बुझ्नुपर्छ। त्यही शेरबहादुर, केपी ओली, प्रचण्ड भन्दा फरक विचार छ र? फरक विचार छैन। उनीहरू पनि आलो पालो गर्दै प्रधानमन्त्री भएको खाएका हुन्। अहिले पनि संसद पुनर्स्थापना गरेर अब सेरेको पालो चाहिँ शेरबहादुरलाई फेरि प्रधानमन्त्री बनाउने के अरे मुडमा छन् उनीहरू, फेरि सत्तामा आउने अथवा प्रचण्डलाई चाहिँ के गर्ने भनेर उनीहरू सल्लाह गरिरहेको छ। चुनाव हुन दिन खोजिरहेको छैन। चुनाव हुन नदिन नहुने बित्तिकै त संसद पुनर्स्थापित भइहाल्छ त। सर्वोच्चले त्यो आदेश दिन सक्छ, किनभने सर्वोच्चकै निर्णयमा चल्नुपर्छ। त्यस पछाडि अदालतभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन। त्यस भन्दाखेरि न्यायपालिकाले जे भन्छ त्यही हुन्छ। न्यायपालिकाले के गर्छ त? संसद पुनर्स्थापित गरिदिन्छ संविधान त। यस कारणले गर्दा तपाईँले चाहेको व्यक्ति नै इमान्दार, पारदर्शी, अनवरत रूपमा काम गर्ने व्यक्ति को त? ठिक छ, रविजी हो भने रविजीलाई तपाईँले जिताउनुहोस्, बालनजी हो भने बालनजीलाई तपाईँले जिताउनुहोस्, यदि हर्क हो भने हर्कलाई तपाईँले साथ दिनुपर्छ। हर्क त्यही हो, इमान्दार, पारदर्शिता र मेहनत। यही मान्छे चाहियो क्या देशमा, यस्तै खालको मान्छे, यस कारण समर्थन गर्नुपर्छ क्या। कहिले जातको नाममा गरेको छ, कहिले धर्मको नाममा विभेद गरेको छ, त्यसरी मान्छेलाई चङ्गुलमा फसाउने कोसिस गरिएको छ, अनि गलत गलत तरिकाले प्रचार, कस्तो परिचालित भएको। अनि जेनजी भनाउँदाहरू यत्रो धोका पायो होइन, अझै पनि अझै पनि दिमाग चेत्नेवाला छैन। हर्कजीले बार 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 मेयर साहबले चाहिँ सम्झाइराख्नु भएको छ यो देशमा है। पहिला हर्क साम्पाङले जे जे भनेको थियो त्यही त्यही कुरा हो। एक दिन यो सरकारले तपाईँहरूलाई नै के गर्नेछ, पक्रिनेछ, तुल्नेछ। तर यदि म भएछु भने भ्रष्टाचारीहरूलाई तुर्लुङ गर्छु, झुन्ड्याइदिन्छु भन्नुभएको थियो। पत्याएन। आज रुँदै सडकमा बसेर होइन मुर्दाबाद र जिन्दाबाद भन्ने के नाटक हो यो? त्यसकारण यदि देश बनेको चाहने तपाईँ नेपाली जनता हो भने तपाईँलाई इमान्दार, पारदर्शी, काम गर्ने, जनतालाई नझुक्क्याउने, नढाँट्ने, एकदमै सिम्प्लिसिटी होइन, एकदमै सिम्पल मान्छे, ग्राउन्ड लेभलको नेता, तपाईँसँग भेट्ने नेता, तपाईँले भेट्नको लागि 10 दिन कुर्नुपर्ने होइन, यता र उता चाहिँ धाएर भेट्नुपर्ने, पावर लाउनु पर्ने नेता होइन। तपाईँसँगै बसेर ढुङ्गा बोक्ने, हात मिलाउने, तपाईँसँग खानु सक्ने, तपाईँसँग बस्नु सक्ने, तपाईँ जस्तै लुगा लगाउनु सक्ने नेता चाहेको भने Harka Sampang is the best. No one के अरू छैन, अप्सनै छैन हर्क साम्पाङ भाइ। त्यस कारण मेयर साहब हर्क साम्पाङलाई तपाईँले त्यो ठाउँमा पुर्याउनुपर्छ, देश अवश्य बन्नेछ। संसदीय पार्टीको मैले त यो संसदीय पार्टीको प्रचार गरेको होइन, तर जे सत्य त्यो बोलेको, मेरो धर्मले त्यही भन्छ, मेरो कर्मले त्यही भन्छ। यति मैले बोल्दै गर्दा तपाईँलाई चित्त दुख्छ, तपाईँको चित्त खुसी हुन्छ, त्योसँग मलाई केही सरोकार छैन। चित्त दुखे दुखोस्, खुसी चाहिँ हुनुपर्छ तपाईँ, किनभने हर्क साम्पाङले जनताको खुसी चाहन्छन्, अरूले आफ्नो खुसी चाहन्छ। अब आफ्नो खुसीको लागि, आफ्नो कम्फर्टको लागि धेरै कुरा गर्नेवाला छ मान्छेले। हर्कजी हिजो प्रधानमन्त्री म बन्छु, देश सम्हाल्छु भन्दाखेरि हर्कजीलाई पदको लोभी, त यस्तो त्यस्तो, मूर्ख, पाखे, काम गर्ने लेबर भन्दै गिल्ला गर्नेहरूले आज तिमीहरूले हिरो मानेको बालेन प्रधानमन्त्री बन्नुको लागि रविसँग मिलेर जाँदैछ त। बालेनको के छ औकात? रविजीको औकात के? हर्क साम्पाङको औकात के छ? प्रश्न गर्नुहोस् न, अनि आफैले जवाफ दिनुहोस् क्या। को चाहिँ यो देशको लागि फिट, यो देशलाई चाहिएको, यो देशको आवश्यकतामा परेको नेता चाहिँ को भन्दा हर्क साम्पाङ भन्दा अर्को देख्नुहुन्न। साँच्चै देश प्रेमले तपाईँले खोज्नुहुन्छ भने अब तपाईँको विभिन्न तरिकाले देश प्रेम भन्दा पनि आफ्नो इच्छाको कम्फर्टको लागि तपाईँले गर्नुहुन्छ त तपाईँले धेरैजना रवि बालेन मध्ये किन अरू पनि भेट्नुहुन्छ नि, मुकुन्द घिमिरे पनि भेट्नुहुन्छ, मुकुन्द होइन, मुकुन्द खत्रै बोल्छ त उनले, हेलिकप्टरबाट बिउ छर्ने उसको प्लानिङहरू छ। हिमालयको पानी चाहिँ देश विदेशतिर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एक्सपोर्ट गर्नु सक्ने, व्यापार बिजनेस बढाउनु सक्ने होइन, यो छ। यो खालको भिजन भएको मान्छे त मुकुन्द घिमिरे पर्न सक्छ तपाईँको लागि, तर देशका लागि भनेको अहिलेलाई भनेको हर्क साम्पाङ नै बेस्ट हो। उनी टेस्टेड मान्छे पनि हुन्, तर टेस्टेड हुँदाखेरि टेस्ट पास भएको मान्छे चाहिँ हर्क साम्पाङ हो, टेस्ट फेल चाहिँ रविजी हो। अनि के अब यदि उहाँ प्रधानमन्त्री भयो भने के के गर्न सक्छ भन्ने कुरा क्लियर भिजन भएको मान्छे पनि हर्क साम्पाङ हो। बालेनजीले के गर्नुहुन्छ? केही पनि गर्नु थाहै त छैन। रविले केही पनि थाहा छैन छ त। दामी गर्नुपर्छ, दामी गर्नुपर्छ, राम्रो गर्नु, यस्तो गर्नुपर्छ, के चाहिँ गर्नुपर्छ त्यो छैन। हर्कजी चाहिँ 5 वर्षपछि यदि म प्रधानमन्त्री भएँ भने 5 वर्षपछि क्लियर कस्तो हेर्नु त, स्कुल 3 दिन खुल्नेछ, 4 दिन उनीहरूलाई ट्रेनिङ गराइनेछ, प्राविधिक शिक्षाहरू दिइनेछ, व्यावहारिक शिक्षा गराइनेछ, 5 वर्षभित्रमा यो देश आत्मनिर्भर बन्नेछ। त्यो कसरी बन्छ भन्दा विद्यार्थीहरूलाई स्कुल लेभलबाटै त्यो खालको एउटा ट्रेनिङ दिएर स्किल उनीहरूलाई डेभलप गराइनेछ। त्यस पछाडि यो देशमा श्रम गरिनेछ, मान्छे हरेक भूमि बाँझो रहनेछ भने त्यो भूमि जोतिनेछ, सिन्चित गरिनेछ, यही देशमा उत्पादन हुनेछ अनि देश आत्मनिर्भर बन्नेछ। म त्यो बनाउँछु हर्क साम्पाङले भन्नुभएको छ, भरमा देखाइसक्नु भएको छ, टेस्ट पास हो क्या हर्क साम्पाङ। यसकारण आँखा बन्द गरेर हर्क साम्पाङलाई योपल्ट माटोमा भोट हाले हुन्छ। ल आज मैले भोटकै प्रचारै गरेँ, जत्तिकै भयो म प्रचारै गरिदिन्छु।